शौर्य एयरको जहाज दुर्घटनामा परेका पाइलट शाक्यलाई डिस्चार्ज गर्ने अस्पतालको तयारी। नमस्कार, एएसटिभीको निरन्तर खबर अपडेटमा यहाँहरूलाई स्वागत छ। म अनुपा श्रेष्ठ। गत बुधबार शौर्य एयरलाइन्सको जहाज दुर्घटनामा घाइते भएका पाइलट मनिष रत्न शाक्यलाई अस्पतालले डिस्चार्ज गर्ने तयारी गरेको छ। स्वास्थ्यमा सुधार हुँदै गएपछि काठमाडौँ मेडिकल कलेज तथा शिक्षण अस्पतालले शाक्यलाई डिस्चार्ज गर्ने तयारी गरेको हो। जहाज दुर्घटनामा शाक्यको अनुहार, आँखा, नाक र टाउकामा चोट लागेको थियो। अस्पतालका निर्देशक प्राडा मिना थापाका अनुसार पाइलट शाक्य सामान्य हिँडडुल गर्न सक्ने भएका छन्। हड्डी भाँचिएका कारण फलोअप गरिरहनु पर्ने निर्देशक थापाले जानकारी दिइन्। अस्पतालले डिस्चार्ज लिन सक्ने भने पनि शाक्यको परिवारले भने निर्णय गरिसकेको छैन। साथै ढाडको एउटा हड्डीका साथै देब्रेपट्टिका 3वटा करङ भाँचिएका छन्। शाक्यलाई साउन 10 गते आइसियुबाट सामान्य वार्डमा सारिएको थियो। गत बुधबार विमानस्थलको कोटेश्वरतर्फ रनवे 02बाट उडेको शौर्यको विमान बिहान 11:11 दुर्घटनामा परेको थियो। विमान दुर्घटनामा 18 जनाको ज्यान गएको थियो। दुर्घटना भएको 23 मिनेटपछि शाक्यलाई भने उद्धार गरेर अस्पताल पुर्याएको थियो। उद्धारमा खटिएका प्रहरीका अनुसार दुर्घटनास्थलबाट उद्धार गर्दा क्याप्टेन शाक्य बोल्न सक्ने अवस्थामै थिए। उनले म ठिक छु, अरूलाई हेर्नु भनिरहेका थिए। दुर्घटना लगत्तै उद्धार गरेर क्याप्टेन शाक्यलाई विमानस्थलबाट नजिकै रहेको काठमाडौँ मेडिकल कलेज तथा शिक्षण अस्पताल पुर्याएको थियो। हवस् त, बाँकी खबर अपडेट लिएर यहाँहरूको माझमा पुनः उपस्थित हुने बाचासहित छुट्टिन्छु। नमस्कार।